मेघमान श्रेष्ठ, जीवन बर्दियाली। आज म मेरो युट्युब च्यानल मेघमान श्रेष्ठ लेखेको युट्युब च्यानलको लागि सामाजिक सङ्घ संस्थामा काम गर्ने अगुवा लिडरहरूको लागि उपयुक्त होस् भनेर एउटा दृष्टान्त आज पोस्ट गर्दैछु। यो मेरो आठौँ दृष्टान्त हो। मैले देखेको, जानेको, बुझेको कुराहरूलाई, सिकेको, पढेको कुराहरूलाई तपाईँहरू समक्ष पनि पेस गर्ने मौका पाएँ भने अवश्य पनि तपाईँहरूलाई पनि जीवनमा काम लाग्यो भने उपयुक्त हुन्छ जस्तो मलाई लागेर यो दृष्टान्तको लाई मैले पेस गरिराखेको छु। र यो दृष्टान्त अवश्य पनि कहीँ कतै प्रयोग गरिदिनु भयो भने मैले पोस्ट गरेको उपलब्धि हुनेछ। र यो मेरो मेघमान श्रेष्ठ लेखेको युट्युब च्यानललाई सब्सक्राइब गरेर अरू साथीहरूलाई पनि मन पर्यो भने सेयर गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र यो आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो हेराइ अनुसार समाज रहन्छ भन्ने किसिमले यो मेरो दृष्टान्तलाई मैले पेस गरिरहेको छु। यो मेरो आठौँ दृष्टान्त हो। एउटा नदी थियो, त्यो नदीमा एकजना ऋषि साधु नुहाइराख्नु भएको थियो। बिहानको समय थियो, लगभग लगभग 9-10 बजीको समय थियो। उहाँ पूजापाठको लागि दिउँसोको पूजापाठ गर्नुपर्ने थियो र मध्याह्नको पूजापाठ गर्नको लागि उहाँ 10-11 बजे नदीमा स्नान गर्न जानुभएको थियो। नुहाउँदै हुनुहुन्थ्यो, घाट नजिक थियो र मान्छे ओहोर दोहोर गरिरहेका थिए र ऋषि सँगसँगै साधु सँगसँगै एकजना उहाँको चेला पनि थियो, सँगै नुहाइरहेका थिए दुईजना। एकजना व्यक्ति यात्रा गर्दै आउनुभयो र यात्रा गर्दै आइसकेपछि ऋषि नुहाइराखेको देखेर ऋषिलाई सोध्नुभयो, ओहो यहाँ त ऋषि नुहाइराख्नु भएको छ, ऋषि त एकदम सत्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र सत्य र इमान्दार भयो भने अवश्य पनि मेरो सहयोग हुन्छ होला, मलाई सल्लाह दिन्छ होला भनेर सम्झेर त्यही एकजना व्यक्ति ती ऋषिसँग नजिक आए र ऋषिलाई प्रणाम गरेर नमस्कार गरेर ऋषिसँग कुरा गर्न, तपाईँ कुन गाउँको हुनुहुन्छ, यहाँ बाटोमा स्नान गरिराख्नु भएको छ भनेपछि उसले अगाडिको गाउँ देखाएर म यो गाउँको हो र आज मेरो दिउँसो अनुष्ठान छ, पूजा छ, त्यसकारण म नदीमा स्नान गर्न आएको, अब यहाँबाट गएर त्यो गाउँमा गएर पूजा गर्नु छ, मेरो पूजा छ भनेर भनिसकेपछि त्यो व्यक्तिले पनि म पनि एउटा व्यापार गर्नको लागि आइराखेको छु, मेरो टाढाबाट आइराखेको छु र मेरो सम्पत्तिहरू बेचेर यो गाउँमा पनि एउटा नयाँ उद्योग व्यापार व्यवसाय सुरु सञ्चालन गरौँ भनेर सोच बनाइराखेको छु। त्यस कारण तपाईँलाई देखेँ र तपाईँ त्यो गाउँको पनि हुनुहुँदो रहेछ, तपाईँ त्यो गाउँको पनि हुनु भएको हुनाले तपाईँले मलाई सहयोग गर्नु पर्यो। यो गाउँमा कस्ता कस्ता मान्छेहरू बस्छन्, यो गाउँको वरिपरि कस्ता कस्ता मान्छेहरू बस्छन्, म जुन ठाउँबाट व्यापार व्यवसायको लागि मेरो भएको सम्पत्ति बेचेर यहाँ आउँदैछु, यहाँ आयो भने मलाई कुनै समस्या, बाधा, अडचन आउँछ कि आउँदैन भनेर ती साधुसँग ती व्यक्तिले सोधे। ती व्यक्ति व्यापारी रहेछन्। त्यसपछि उहाँले भन्नुभयो, पहिला मलाई यो कुरा भन्नुहोस्, तपाईँ कुन ठाउँबाट आइराख्नु भएको छ? त व्यापारीले भन्यो, म फलानु गाउँबाट आइराखेको छु। त फेरि ऋषिले सोध्नुभयो, त्यो गाउँमा कस्ता किसिमका मान्छे छन्, तपाईँले किन त्यहाँको व्यापार बेचेर, त्यहाँको सम्पत्तिहरू बेचेर यो ठाउँमा व्यापार गर्न किन आइराख्नु भएको छ भनेपछि ती व्यापारीले के भन्यो भने, म जुन ठाउँमा बस्छु, जुन गाउँमा बस्छु र त्यो गाउँ, त्यो वरिपरिका मान्छेहरू एकदम धूर्त छन्, एकदम चण्डाल छन्, एकदम ईर्ष्या गर्छन्, एकदमै डाहा गर्छन् र त्यस्तोको डाहाको बिचमा यति वर्षदेखि मैले लामो समय त्यो गाउँमा बसेँ र त्यो गाउँमा व्यापार व्यवसाय गरेँ, त्यही गाउँ हुर्केँ, त्यही गाउँमा बढेँ र त्यो गाउँको मानिसहरू मलाई कति मन पर्दैन र ती गाउँको वरिपरिका मानिसहरू पनि त्यस्तै व्यवहारका छन्, कति मन पर्दैन। त्यसकारण म त्यो व्यापार छोडेर, त्यो ठाउँ छोडेर, त्यो व्यापार बेचेर कुनै एकान्तमा, कुनै राम्रा मनहरू भएको ठाउँ, असल मनहरू भएको ठाउँ, असल भावनाहरू भएको ठाउँमा म व्यापार गर्न चाहन्छु। त्यसकारण त्यो सम्पत्ति बेचेर नयाँ ठाउँको खोजी गर्दै आएको थिएँ। यो ठुलो गाउँ देखेर यो गाउँमा मेरो व्यापार सञ्चालन गर्नु पर्यो भनेर सोच बनाएको थिएँ र तपाईँलाई देखेँ, तपाईँ नुहाइराखेको देखेको हुनाले तपाईँलाई मैले यो सोध्ने कोसिस गरिराखेको छु भनेर जब ऋषिलाई सोधेँ, ऋषिले यसो टाउको कनाउनु भयो र विचार गर्नुभयो, धेरै बेरसम्म बोल्नुभयो र विचार गर्नुभयो र विचार गरिसकेपछि उसले सोध्यो, होइन मैले तपाईँसँग प्रश्न गरेको थिएँ, मेरो जवाफ दिनुहुन्छ कि भनेर सोधिसकेपछि उसले भने, तिमी जुन ठाउँबाट आएका छौ, जुन व्यक्तिहरूलाई छोडेर आएको छौ, त्योभन्दा यो गाउँमा त्योभन्दा कम छैन, योभन्दा बढी नै छन्, त्योभन्दा बढी छन्, धूर्त छन्, चलाक छन्, ईर्ष्या गर्ने छन्, डाहा गर्ने छन् र अर्काको उन्नति प्रगतिमा यहाँको मान्छेले तिमीलाई साथ दिँदैन।
त्यस्तो व्यक्तिहरूको बिचमा यदि तिमी व्यापार गर्न चाहन्छौ भने आऊ, तिमीलाई स्वागत छ भनेर भनेपछि, ओहो ऋषि, तपाईँले मलाई ज्ञान खोलिदिनु भयो, आँखा खोलिदिनु भयो, म त अब यो गाउँमा फर्केर आउँदैन, अरू कुनै कुनै ठाउँमा जान्छु भनेर ऊ चाहिँ गाउँमै नपसी त्यहीँबाट फर्केर गयो। र नुहाउँदै ऋषि नुहाउँदै थिए, केही बेरको पछाडि फेरि अर्को एउटा व्यक्ति आयो र अर्को व्यक्ति आइसकेपछि ऊ पनि सोध्दै थियो, ऋषिलाई सोध्यो, हेऱ्यो, भेट्यो र कुरा गर्यो। ऋषिवर, म यो गाउँमा एउटा उद्योग, नयाँ उद्योग खोलौँ, व्यापार व्यवसाय गरौँ भनेर आएको छु, यो गाउँ कस्तो होला भनेर ऋषिसँग पनि त्यसै प्रश्नहरू गरिसकेपछि ऋषिले फेरि सोध्नुभयो होला, तिमी कुन ठाउँबाट आएको? म फलानु ठाउँबाट आएको भनेर उसले जवाब दियो। तिमी त्यहाँको सम्पत्तिहरू बेचेर यो ठाउँमा किन व्यापार गर्न खोजिरहेका छौ भनिसकेपछि त्यो ठाउँमा त एकदमै इमान्दार मान्छेहरू छन्, विश्वासी मान्छेहरू छन्, मिलनसार मान्छेहरू छन्, सहयोगी मान्छेहरू छन्, तर त्यो गाउँ छोडेर मलाई टाढा जानु त मन थिएन, तर व्यापारको सिलसिलामा एउटै गाउँमा बसेर एउटै ठाउँमा बसेर मात्र पनि व्यापार नहुँदो रहेछ, त्यसकारण नयाँ नयाँ ठाउँ खोज्नु पर्दो रहेछ र नयाँ नयाँ ठाउँमा व्यापार खोज्नको लागि आउने क्रममा यो ठुलो बस्तीदेखि, यो ठुलो गाउँदेखि र वरिपरि पनि धेरै गाउँहरू योसँग जोडिएको गाउँ देखिएको हुनाले मैले हाम्रो व्यापारलाई यहाँ फस्टाउनु पर्छ कि व्यापार व्यवसाय यो ठाउँमा गर्नुपर्छ कि भन्ने सोच बनाएर यो गाउँमा व्यापार गरौँ कि भन्ने सोच बनाएर आज आइरहेको छु र तपाईँलाई देखेँ। त्यसकारण तपाईँलाई देखेको हुनाले तपाईँहरूले त झुट बोल्नुहुन्न, सत्य कुरा गर्नुहुन्छ, त्यसकारण म तपाईँसँग कस्तो छ त यो गाउँको स्थिति, मैले व्यापार गर्नु हुन्छ कि हुन्न भनेर सोधिरहेको छु भनिसकेपछि फेरि ऋषिले भने, यसो टाउकोमा हात राखे र एकछिन सोचेर भन्यो, तिमी त्यहाँको सम्पत्ति बेचेर सबै गरेर आउन लागेको हो कि कस्तो हो भनेर भन्यो। होइन, म मेरो सम्पत्ति सबै त बेच्दिनँ, मेरो त्यहाँ काम गर्ने मान्छेहरू छन्, मेरो काम गर्ने मान्छेहरू पनि एकदम इमान्दार छन्, त्यहाँ छोडेर यहाँ पनि मैले व्यापार गरेँ भने यहाँका मान्छेहरूलाई पनि मैले केही रोजगारी दिन सक्छु, मेरो व्यापार पनि हुनेछ र मेरो सम्पत्ति जम्मा गरेर राख्नुको सट्टा त्यो सम्पत्तिलाई बढीभन्दा बढी प्रयोग गर्न सक्यो भने धेरैको उन्नति हुन्छ भन्ने सोच बनाएर त्यहाँको सम्पत्ति सबै त म बेच्दिनँ, तर केही सम्पत्तिहरू ल्याएर यहाँ व्यापार गर्न चाहन्छु भनेपछि ऋषिले के भने, तिमीलाई स्वागत छ, तिमी जस्तै इमान्दार, सोझो, मेहनती, विश्वासिलो, सहयोगी मान्छेहरू यो गाउँमा पनि पाउनेछौ र छिमेकीहरूलाई पनि पाउनेछौ, तिम्रो व्यापार गर्दाखेरि हुन्छ भनेर फेरि ऋषिले भन्नुभयो। त्यो व्यापारी एकदम खुसी भयो, म अब गाउँमा गइनँ, म आफ्नो व्यापारको चाँजोपाँजो मिलाएर म चाँडै नै यो गाउँमा व्यापार गर्न आउँछु भनेर त्यो मान्छे फर्केर गयो। ऋषि सँगसँगै नुहाइराखेको जुन चेला थियो दङ्ग परेर हेऱ्यो, भर्खरै ऋषिले यही गाउँ एकदम धूर्त छन्, चलाक छन्, ईर्ष्या गर्नेछन्, डाहा गर्नेछन् भनेर त्यो मान्छेलाई फर्काइदिए, तर यही मान्छेलाई यही गाउँ एकदम ठिक छ, इमान्दार छन्, विश्वासीले छन्, सहयोगी छन् भनेर भन्नुभयो। त्यो चेलाले कुरा बुझ्न सकेन। बुझ्न नसकिसकेपछि नुहाउँदै थिए, नुहाइसकेर उनीहरू घर आउने क्रममा बाटोमा हिँडिरहेका थिए र गुरुसँग सोध्यो, गुरुवर तपाईँले मलाई आज एकदमै धर्म सङ्कटमा पारिदिनु भएको छ, एउटा कुरा मेरो मनमा खेलिरहेको छ भनेर भनेपछि गुरुले सोध्नुभयो, के कुरा हो तिमीलाई त्यसरी खेलेको, मनमा खेलिरहेको के कुरा हो, के कुराले चिन्ता लिएको छ भनेर सोधिसकेपछि त्यो व्यक्तिले भने, हामी नुहाउने क्रममा दुईजना मान्छे आएका थिए, एउटाले पनि व्यापारको लागि आएको थियो, अर्कोले पनि व्यापारको लागि आएको थियो, तर एउटाले तपाईँले यो गाउँको मान्छे धूर्त छन्, चलाक छन्, लोभी छन्, पापी छन्, दुष्ट छन्, छल कपट गर्नेछन् भनेर त्यसलाई फर्काइदिनु भयो। तर अर्को मान्छेलाई इमान्दार छन्, विश्वासिलो छन्, सहयोगी छन्, तिमीलाई जस्तो तिमीलाई चाहे त्यस्तै किसिमको मान्छे भेट्नेछौ भनेर फेरि भन्नुभयो। आखिर दुइटै मान्छे व्यापारको लागि आएको थियो, एउटालाई त्यस्तो भनेर फर्काइदिनु भयो, एउटालाई किन त्यस्तो भन्नुभयो तपाईँले भनेर म यो कुरा किन यस्तो भन्नुभयो भन्ने कुरा मैले बुझ्न सकिनँ, म कौतूहलमा छु भनेर भनिसकेपछि गुरुवरले भन्नुभयो कि मानिस जस्तो हेराइले, जस्तो दृष्टिकोणले, पोइन्ट अफ भ्यू भनेर भन्छ, जस्तो दृष्टिकोणले मानिसहरू आउँछ, जस्तो फोकस लिएर मान्छे आउँछ, जस्तो चिन्तन लिएर मानिस आउँछ, जस्तो मनमा विचारहरू लिएर आउँछ, मानिसले जहाँ गए पनि त्यस्तै भेट्ने हो। पहिलो आएको जुन व्यापारी थियो त्यसको वरिपरि धूर्त, चलाक, ईर्ष्या, डाहा गर्ने, गलस गर्ने, अर्काको खेदो गर्ने त्यस्ता मान्छेहरूको बिचमा ऊ जिन्दगीभरि बसेर आएको थियो, जन्मेदेखिबाट बसेर आएको थियो र त्यस्तैहरूसँग सङ्गत गरेर आएको थियो र उसको मन त्यस्तै थियो र त्यस्ता मान्छेहरूसँग सङ्गत गरेर आएको हुनाले उसको मन त्यस्तै भएको हुनाले उसले त्यही मात्रै देखिरहेको हुनाले त्यसले प्रत्येक व्यक्तिलाई यो गाउँमा पनि ती प्रत्येक व्यक्तिलाई त्यस्तै देख्छ, प्रत्येक व्यक्तिसँग त्यस्तै व्यवहार गर्छ। त्यसकारण ऊ जहाँ सुकै जाओस् उसले त्यस्तै मान्छे मात्रै भेट्छ, किनभने उसको हेराइ नै, उसको दृष्टिकोण नै, उसको विचार नै त्यस्तै किसिमको छ, त्यसकारण उसले त्यही भेट्छ। तर दोस्रो व्यक्ति जुन आएको थियो उसका गाउँका मान्छेहरू सोझा थिए, इमान्दार थिए, विश्वासी थिए, सहयोगी थिए र उसले आफ्नो पसल पनि आफ्नो कामदारलाई जिम्मा लगाएर आउँछु त्यतिसम्म विश्वास गरिरहेको थियो भने ऊ विश्वासी भएको हुनाले, ऊ इमान्दार भएको हुनाले, ऊ सत्य कुरालाई इमान्दारका साथ विश्वास गर्ने भएको हुनाले त्यस्तै व्यक्तिले जहाँ गए पनि त्यस्तै मान्छेहरू भेट्छन्। त्यसकारण यो गाउँमा पनि उसले खोजे जस्तै, उसले रोजे जस्तै अवश्य पनि भेट्न सक्छ। त्यसकारण आफू कस्तो छ, आफ्नो विचार कस्तो छ, आफ्नो सोचाइ कस्तो छ, आफ्नो हेराइ कस्तो छ, आफ्नो सोचहरू कस्तो लिएर हिँड्छ, मानिसले संसारको जुनसुकै कुनामा गए पनि त्यस्तै मान्छेहरूसँग भेट हुन्छ, त्यस्तै मान्छेहरू सम्पर्क हुन्छ। त्यसकारण मान्छे राम्रो र मान्छे नराम्रोसँग सरोकार छैन, आफू राम्रो र आफू नराम्रोसँग सरोकार छ। आफू राम्रो भयो भने संसारका हरेक कुनामा राम्रा मान्छेहरू भेटिँदै जान्छ, आफू खराब भयो भने संसारका हरेक कुनामा खराब मान्छेहरू मात्रै भेटिँदै जान्छ, आफू चोर भयो भने संसारका हरेक कुनामा चोर मान्छेहरू भेट्दै जान्छ, आफू ईर्ष्या र डाहा गर्ने मान्छेहरू भयो भने संसारका हरेक कुनामा ईर्ष्या र डाहा गर्ने मान्छेहरू मात्रै भेटिन्छ। त्यसकारण जस्तो आफू त्यस्तै अरूहरू भेटिने भएको हुनाले मैले ती दुईटा व्यापारीलाई ती कुराहरू भनेको भनेर भनिसकेपछि उसको चेलाले पनि कुराहरू बुझ्यो र ऊ चेला पनि शान्त भयो, आनन्दित भयो, प्रफुल्लित भयो गुरुको जवाफहरू सुनेर। त्यसकारण हामी यो मानिस खराब, यो मानिस नराम्रो, मेरो गाउँ नराम्रो, यी मानिसहरू भेडा जस्ता छन्, यी मानिसहरू पशु जस्ता छन्, यी कुरा बुझ्दै बुझ्दैनन् भनेर अरूलाई दोष लगाउने, अरूलाई आरोप लगाउने, अरूले खराब गरेको म त राम्रो छु, त्यसले बिगारेको, त्यसले खराब गरेको, त्यसले नराम्रो बनेको, त्यसले बोल्न आउँदैन, त्यसले बोल्न जानेको छैन, त्यो खराब छ, त्यसलाई यो शब्दहरू यस्तो प्रयोग गर्यो, त्यसको बानी व्यवहार ठिक छैन, यस्ता यावत कुराहरू गरेर अरूलाई दोष लगाएर आफू चोखो बन्ने प्रवृत्तिहरूले धेरै छ। धेरै मानिसहरू अरूलाई मात्रै दोष लगाइराखेका हुन्छन्, अरूलाई खराब भनिरहेका हुन्छन्, आफू ठिक छु भनिराखेका हुन्छन्। तर जब एउटा औँला यसरी देखाएर अर्कालाई यो औँलाले यो फलानु खराब छ भनेर यदि अर्कालाई दोष लगायो भने यो तिनवटा औँलाले त आफैतिर फर्केर दोष लगाइरहेको छ, हामीलाई दोष लगाइरहेको छ। आत्माले हामीलाई भनिरहेको छ कि अरूलाई दोष लगाउने व्यक्ति पहिला त आफूलाई हेर भनेर भनिरहेको छ। त्यसकारण हामीले अरूलाई दोष लगाउने नभइकन आफूले आफूलाई फर्केर हेरौँ, आफ्ना कर्महरू परिवर्तन गरौँ, आफ्ना विचारहरू परिवर्तन गरौँ, आफ्ना हेराइ, दृष्टिकोण, विचार, सोचलाई परिवर्तन गरेर समाजमा एउटा काम लाग्ने व्यक्ति भएर जिउन सिकौँ, आनन्दको जीवन जिउन सिकौँ। सायद हामीले यो संसारभरि त्यस्तै असल मन भएका मानिसहरू नै भेट्नेछौँ। जहाँ गए पनि, जस्तो अवस्थामा गए पनि, खराबहरूको बिचमा गए पनि हामी असल मानिसलाई नै भेट्नेछौँ। त्यसकारण हामी असल बनौँ। असल बन्यो भने असलले असललाई नै भेट्नेछ, खराब बन्यो भने खराबले खराबलाई मात्रै भेट्नेछ। त्यसकारण यो दृष्टान्तले हामी आफूले आफूलाई परिवर्तन गरौँ, संसार हाम्रो दुई हातभित्र छ भन्ने सन्देश दिन्छ। यो सन्देशलाई आफ्ना मन्तव्यहरूमा, आफ्ना कुराहरूमा, आफ्ना भावनाहरूमा, आफ्नै कहीँ प्रवचन दिने क्रममा, कहीँ कार्यक्रममा बोल्ने क्रममा पनि प्रयोग गरिदिनु भयो भने मैले आज यो पोस्ट गरेको दृष्टान्त, यो मैले सुनेको, यो मैले पढेको, यो देखेको दृष्टान्त अवश्य पनि तपाईँलाई काम लाग्नेछ भनेर जुन पोस्ट गरिरहेको छु यो काम लाग्नेछ, उपलब्धि भएको महसुस गर्नेछु। यदि उपलब्धि भएको महसुस गर्नुभयो भने मेघमान श्रेष्ठ लेखेको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला र आफू जस्तै मन पर्ने साथीहरूलाई सेयर गरिदिनु हुनुको लागि अनुरोध गर्दै म मेघमान श्रेष्ठ जीवन बर्दिया यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, फेरि अर्को दृष्टान्तमा भेटौँला।